20ले गर्दा 40, 10ले गर्दा 50। Hello guys, welcome to my new vlog. आज चाहिँ म आइसकेँ। म चाहिँ अब धेरै दिनपछि आएको, हिजो र अस्ति मात्र बनाएको भ्लग। आज 10 महिना 12 गते, 13 गते म आइसकेँ।
अनि भाग्यजङ के छ?
ठिकै छ, ठिकै छ,
हँ? ठिकै छ? दोकान कस्तो भयो डेकोरेसन तेरो बाबुको?
राम्रै भयो।
हँ?
यस्तो भयो।
राम्रो लाग्यो?
माथि पनि यो लाउनु भयो यस्तो वरिपरि। यहाँ बाहिर झुन्डाउँदै थिएन, यो पनि लाउनु भयो। कोलाहरू त यस्तो बनिनै सक्दैन थियो, त्यो पनि बनाउनु भयो। यो यति छ नि, यति मात्र झाल लाउनुपर्छ, अरू चाहिँ आफै यस्तो छोप्दा पनि हुन्छ। ल
बोल्नु बोल, के के बोल्नु मन
आज चाहिँ अलिक धेरै पसलहरू चाहिँ बन्द भइसक्यो। आमा बिमार भएर आँखा अपरेसन गरेर आएको छ, त्यही भएर मम्मी चाहिँ घर जानुभयो।
अङ्कल कता? अङ्कललाई खिच्छ हामीले।
बाबा पनि मस्त बसिरहेको छ त।
हेलो फागुजंग के छ?
ठिकै छ।
अङ्कलसँग गफ गर्दै।
अङ्कल तपाईँको हालचाल कस्तो छ?
एकदम बिन्दास।
बिन्दास छ।
हाँसिदेऊ है छोटो, हाँसिदेऊ न, यसको तुलना गरिदेऊ न यो युट्युबरको।
के भन्नुहुन्छ फेरि भन्नु त?
रक्सीको हाल त कस्तो दामी भ्युज जान्छ। रक्सीको हाल त मेरो त नहाले
लु आउनु त हाल्नु।
के छ?
ल यीको मात्र हाल भन्नुहुन्छ।
क्या भ्युज आउँछ।
यो आन्टी चाहिँ दिदी, अनि यी रक्सी पसल यो आन्टीको चाहिँ, यी आन्टी भन्न आएछ दिदी, नाम चाहिँ मन्जु दिदी।
मेरो हाल उता हाल।
आउनु यस्तो रक्सीहरू तपाईँ खानु। ल बाबा चाहिँ गफ गर्दै हुन्छ।
ल हेर, हेर्न एकछिन
मालाको जुत्ताको दुईचोटि हात, एकचोटि खुट्टा।
एकछिन बस्न सक्दैन, हेर्न चुप्प लागेर एकछिन बस्न सक्दैन। खतरा व्यापारी हाम्रो फागुजंग। फागुजंग खतरा व्यापारी हो नि त नि, ब्लगर फागुजंग।
उल्टो
हँ? पैसा पुरा मिलाउँदैछ त। गर्न आउँछ? लु गर्न त त्यो कति हो?
यो दुईटा 20 अनि यो दुईटा एउटा 20ले गर्दा 40, 10ले गर्दा 50, यो 50ले गर्दा यो सबै मिलाएर 100।
अब खतरा जान्ने भइसकेको छ यो पनि। फेवा पढेको होइन त?
बाबा चाहिँ काम गरिराख्नु भएको हुन्छ मस्त। अलिकति साह्रो।
गफ गर्दै
के भन्नुभएको?
के छ दाइ भाइ तपाईँको खबर थाहा भन्नु त गफ दिनु पो पर्छ त अनि। अनि पो हुन्छ त।
त्यो दाइ गइसक्नुभयो, के गर्नु अब?
तैँले अहिले खाजा के खाइ फागुजंग?
हजुर
अहिले खाजा के खाइ?
मैले खाजा चटपटे
कसले बनाएको?
आफै आफै।
हँ? तैँले बनाएको? को कसले भएर खाएको?
म दिदी बुवा
मिठो छ? कति भुजाको बनाएको? आधी किलो? कति भुजाको बनाएको?
आधी भाडा
आधी भाँडा खाइसकेको? आम्मामा खतरा पो रहेछ हौ। खानामा ह्याट्रिक म्याट्रिक हो क्या फागुजंग? हो?
हो।
खालि खाने मात्रै काम हो? काम चाहिँ गर्दैन?
गर्छु। बाबा रोकिदिनु न, रोकिदिनु, हात गलेर मरिरहेको छ।
के भयो?
हात गलो।
ब्लगरको हात गलोहरू त्यस्तो पनि हुन्छ? ब्लगर भएपछि हात गलो भन्नुहुन्छ क्यामेरा पक्रिँदाखेरि?
के गर्दै हुन्छ?
थन्को मनको अब तँ चाहिँ थन्काउनु सघाउँदिनँ, काम गर्नु छैन, खालि खाने मात्रै घरि कि आज के खाने अरे त?
आज म ब्याट्रीमा गएर ब्याट्रीमा
केमा गएर? के बेकरी? के बेकरी भनेको?
केकहरू बनाउने ठाउँ
त्यसलाई बेकरी भन्छ?
ब्याट्री बेकरी
ए बेकरी? के अरे फेरि भन् त?
बेकरी।
बेकरीमा गएर के खाने?
म केकको पिस,
केकको पिस खान्छस्? केकको पिस खानलाई के के काम गरिस् त आज दिनभरि?
यो अलिक अलिक सघाएँ, भिडियो बनाएँ, यति नै।
अनि भिडियो बनाउन साह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ?
साह्रो पर्छ।
साह्रो पर्छ?
ठिक्क केही।
अनि खालि गले गले भन्छस् त नि भिडियो बनाउँदा त।
त्यति साह्रो पनि होइन, त्यति थोरै पनि होइन भिडियो बनाउँदा।
खालि गले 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 भन्छस् त नि।
अनि त्यो हात गल्छ नि त।
हो, देखिस् त भिडियो बनाउनु सजिलो रहेछ त। भिडियो बनाउनु काम कस्तो रहेछ? ब्लगर त्यसै हुन्छ ब्लगर।
हात यस्तो गर, हात यस्तरी राख्नुपर्छ अनि यसरी पकाल्नुपर्छ अनि गफ मात्र दिनुपर्छ।
गफ मात्रै दिनुपर्छ? के गफ दिन्छस् तैँले चाहिँ?
यसरी hello guys, welcome to my new vlog गर्दै।
अनि खोइ तैँले केही जान्दैनस् त नि।
भनेको त अघि कि।
अघि भनिस्?
अँ।
ल हेरौँ है त, तैँले के के भनेको रहेछस् भरे म हेर्छु।
हस्, एडिट चाहिँ यो गर्नु है।
के ल्याउनु भन्दै थिएँ दिदीले?
बेकरीमा गएर केकको पिस।
केकको पिस चाहिँ कसले खाने?
दिदी।
तँ चाहिँ के खाने?
म French fry.
हँ?
French fry.
French fry खान्छ अरे यसले चाहिँ। अनुहार हेर यहाँ फ्रेन्च फ्राई खानेको। कति बज्यो फागुजंग?
कति बज्यो? 7:35।
7:35 भइसक्यो।
अँ।
आज त मैले केही खाएको छुइनँ त फागुजंग।
हजुर?
आज त मैले केही खाएको छुइनँ त।
आज तपाईँले केही खानुभएको हुन्न? एउटा सुन्तला खानुभयो त।
कहाँ खाएँ?
पहिले।
त टेस्ट हेरेको होइन त, कुहिएको फालेको देख्नु।
भात त खानुभयो त।
तैँले बिहान मभन्दा अगाडि भात खाएर पछाडि के अगाडि भात खाएर कतिचोटि खाइसकिस् फेरि? चटपटे अनि के के खाइस् भन त?
चटपटे त्यति।
अनि अरू के के खाइस्? कति थोक भन त?
त्यति नै।
खाइस् त्यति नै मात्रै। कसले भन्दा तैँले?
हो आज। अनि एकचोटि कफी खाएको।
कसले बनाएको कफी?
आफै।
कफी पनि भ्याइहालिस्?
कफी नभ्याउनुको कुरै हुँदैन नि।
1 किलोलाई 30 रुपियाँ पाव भनेर सोध्ने, अनि पाव कसरी भनेर अनि 1 किलोलाई भन्ने।
1 किलोलाई कति रुपियाँ?
30 रुपियाँले कति भयो? कतिको 1 किलो हुन्छ 30 रुपियाँ पावले? लु भन त। तेरो टेस्ट, आइक्यू टेस्ट गरौँ। एक पावको 30 रुपियाँ भने 1 किलोलाई कति पर्यो लु भन त?
पावा भनेको कति हुन्छ?
250 ग्राम।
250 ग्राम भनेपछि
एक पाव हो। 1000 ग्रामको 1 किलो भयो।
60।
ए 60को त आधा किलो मात्रै भएन?
120। 120।
120 पऱ्यो। हो गुड। अहिले चाहिँ भने होइन भाइ, कति कोपी? 1 किलो कोपी।
यतिले पुग्छ। 2 किलो पुग्छ।
ल भाइ 80 रुपियाँ देऊ। 80 रुपियाँ। कति पावको 1 किलो हुँदो रहेछ त?
100।
होइन होइन, कति पावले चाहिँ 1 किलो हुँदो रहेछ त?
30 रुपियाँ।
30 रुपियाँ पाव भयो कि 1 किलो हुनलाई कतिचोटि ए कतिले चाहिँ अनि एक पाव हुन्छ? एक पाव एक पाव एक पाव कतिचोटि गर्दाखेरि 1 किलो हुन्छ?
चारचोटि।
चारचोटि? ए खत्रै रहेछ त, अलिक अलिक बाठो भइसकेछ है आजकल चाहिँ होइन?
अँ।
कसले भ्लग बनाएको लु हेरेँ, कस्तो मजाले छ यहाँ।
कस्तो चम्क्यो।
हेर त कस्तो रहेछ यहाँ।
राम्रै छ।
ठ्याक्क छैन लेभलमा? यो हाम्रो योदेखि हातदेखि ठिक्क राख्ने यसरी होइन, यसरी पक्रिने अनि बोल्ने, अलिक यस्तो कोल्टो कोल्टो बनाउने होइन।
अँ।
अनि हेलो हाई, म फागुजंग बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ।
पहाडको देखाउन न।
आउनुहोस्, आज म तपाईँहरूलाई नयाँ नयाँ चिज देखाउँछु, कस्तो लाग्यो मेरो भ्लग, यसरी भन्ने हो त नि। अन्त।
आजको लागि चाहिँ यति नै।